नेपाल रेडक्रस सोसाइटीको केन्द्रीय रक्त सञ्चार सेवाले चीनबाट 1 लाखवटा रगत ब्याग खरिद गरेको छ। मधेस आन्दोलनका कारण नेपाल भारत सीमा नाकामा अवरोध भएपछि रक्तदाता पर्याप्त भए पनि रगत राख्ने ब्यागको अभाव टार्न रेडक्रसले देशभरका आफ्ना 100 शाखाको माग पूरा गर्ने गरी रगत ब्याग आयात गरेको हो।
अहिले खाली ब्याग चाहिँ जस्तो यहाँले ब्लड कलेक्सन गर्ने खाली ब्यागको प्रसङ्ग गर्नुभएको भने यो अलि अगाडि चाहिँ समस्या पर्ला कि भन्ने डर पनि हामीलाई पनि थियो। हामी पनि सचेत भएकै हो त्यो बेलामा र हामीले पनि विभिन्न माध्यमबाट चाहिँ मगाउनु पर्यो, फ्लाइटबाटै मगाउनु पर्यो। अलिकति त्यो बेलामा अप्ठ्यारो चाहिँ हुनु खोजेको थियो, तर पनि त्यो बेला पनि क्राइसिस म्यानेजमेन्ट गरियो। अहिले चाहिँ ब्लड ब्यागहरू आइपुग्यो हाम्रो नियमित प्रक्रियाबाटै, जुन अहिले पछिल्लो चरणमा। त्यस कारणले अहिले हामीसँग सङ्कलन गर्न पुग्ने ब्याग छ।
रेडक्रस सोसाइटीका अनुसार नेपालमा वार्षिक 3 लाखवटा रगत ब्याग खपत हुन्छ। सोसाइटीले आफ्ना लागि रगत ब्याग खरिद गरे पनि सरकारले भने आवश्यकता अनुसार रगत ब्यागको व्यवस्था गर्न सकेको छैन। खरिद प्रक्रिया सुरु भए पनि अहिले सीमित परिमाणमा मात्र रगत ब्याग रहेको सरकारको भनाइ छ।
अन्य वैकल्पिक उपायहरू जस्तो पनि गरिरहेको छ, केही किन्ने, ब्लड ब्याङ्कहरू किन्ने, केहीहरू माग्ने कामहरू पनि भएको छ। आउने क्रम जारी छ र केही मेरो अहिले भर्खर भने 1000 थान आएर हामीले बाँडेका छौँ, अरू पनि आउने क्रममा छ।
जस्तो यो ब्लड ब्याग चाहिँ कति छ अहिले हामीसँग?
अहिले हाम्रो स्टकमा छैन, होइन, थोरै छ, 400 जति छ भनेर मैले भर्खर जानकारी प्राप्त भएको छ। हामीले तुरन्त त्यो 400 पनि बाँड्न सक्छौँ। अरू चाहिँ नि आउने क्रममा छ। यसरी 20,000 पिस चाहिँ नि थाई एम्बेसीबाट आउने हाम्रो अनुरोध हो।
नाकाबन्दी र तराई आन्दोलनका कारण सीमानाकामा अवरोध भएपछि विभिन्न सरकारी अस्पतालहरूले पर्याप्त मात्रामा रगत ब्याग नभएको बताइरहेका छन्। तर सरकारले द्रुत प्रक्रियाबाट औषधि तथा रगत ब्यागको व्यवस्था गर्ने बताए पनि आवश्यकता अनुसार खरिद तथा आपूर्ति गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।